रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
निराशाको खतरा। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। निराशाको बारेमा एउटा शक्तिशाली सन्देश लिएर आएकी छु। यो शक्तिशाली छ किनभने मेरा लागि यो निकै व्यक्तिगत कुरो हो। शैतानले मलाई साँच्चै दुःख दिनका लागि थिच्न सक्ने बटनको बारेमा सोच्दा त्यो चाहिँ निराशा हो। कहिलेकाहीँ म प्रभुको आत्माद्वारा आशिषित काममै लागिरहेको हुन्छु, तरै पनि म आफूलाई निराश महसुस गर्न सक्छु। सायद व्हिलचेयरमा बस्दा मेरो कम्मरको दुखाइ सुरु हुन्छ वा मेरो हातखुट्टा नचल्ने अवस्थाले मलाई सास फेर्न गाह्रो बनाउँछ। म बेहोस महसुस गर्छु र म ती सबै काम गर्न सक्दिनँ जुन म गर्न सक्छु भनी मैले आशा गरेकी थिएँ। कतैबाट म यसरी सोच्न पुग्छु, के फाइदा, किन प्रयास गर्ने, मलाई त हात झिकिदिन मन लागिरहेको छ। तरै पनि म एक्ली छैन भनेर जान्नुहोस्। एज्रा अध्याय 4 शैतानले परमेश्वरका मानिसहरूको विरुद्धमा प्रयोग गर्ने रणनीतिको वर्णन गर्दछ। तिनीहरूका अभिप्रायलाई विफल पार्न उनीहरूले तिनीहरूका विरुद्धमा काम गर्न सल्लाहकारहरूलाई भाडामा लिए। वाह, यो एज्रा 4 अध्यायमा लेखिएको वचन हो। यो मेरो र तपाईँको विरुद्धमा भएको शैतानको रणनीति हो। तिनीहरूका अभिप्रायलाई विफल पार्न उनीहरूले तिनीहरूका विरुद्धमा काम गर्न सल्लाहकारहरूलाई भाडामा लिए। स्पष्ट लेखिएको छ, शत्रुले तपाईँलाई अलग गरी परमेश्वरका बाँकी सन्तानहरूबाट छुट्टै राख्न चाहन्छ। त्यसले तपाईँलाई तपाईँको प्रयास खेर गएको छ र तपाईँको जीवन बेकार भएको छ भनी महसुस गराउन चाहन्छ। मलाई थाहा छ कि मैले आफूलाई सम्झन बाध्य पार्नुपर्छ कि निराशा त्यो विशेष बटन हो जुन शैतानले हरेक पटक मेरो विरुद्धमा प्रयोग गर्नेछ र हामी त्यसलाई अलग गर्न अनुमति दिन सक्दैनौँ। के हामी अनुमति दिन सक्छौँ? हामी आफूलाई निरुत्साहित गर्न दिन सक्दैनौँ। एउटा कथाको उल्लेख गरी म यस कुरालाई जोड दिन चाहन्छु। यो डोरोथी विलियम्सको बारेमा भएको कथा हो। उनी 1930को दशकमा पश्चिम अफ्रिकामा सेवा गर्ने ब्रिटिस मिसनरी थिइन्। डोरोथी वेल्सकी नर्स थिइन् र अफ्रिकी नर्सहरूलाई तालिम दिन उनले मिसन क्षेत्रमा आफ्नो समय बिताइन्। त्यसले उनको देशमा भएको मिसन बोर्डलाई छक्क पार्यो किनभने डोरोथी औधी कमजोर थिइन्। उनी अफ्रिकामा 1 वा 2 वर्षभन्दा बढी टिक्ने थिएनन् भनी तिनीहरूले आशा गरेका थिए। तर परमेश्वरको सहयोगमा उनले आफ्ना सीमितताबाट निराश हुन अस्वीकार गरिन्। यसले उनका जिम्मामा रहेका युवा अफ्रिकी नर्सहरूलाई प्रेरित गर्यो जो प्राय आफ्नै गरिबी र स्रोत साधनको अभावले निराश हुन्थे। वास्तवमा एक दिन एकजना अफ्रिकी नर्स शल्यक्रियाका उपकरणहरूको ट्रे बोकेर हिँडिरहेकी थिइन् र डोरोथीले आफ्ना विद्यार्थीको आँखामा उदास भाव देखिन्। ओहो आमा, आज मलाई धेरै डर लागिरहेको छ। जवाफमा डोरोथीले भनिन्, डियरी, तिम्रो ट्रेमा भएका यी चम्किला उपकरणहरूलाई हेर। वृद्ध मिसनरीले सबैभन्दा तीखो भएको एउटा चिज उठाइन् र थपिन्, शैतानको पनि उपकरणहरूको ट्रे हुन्छ अनि सबैभन्दा चम्किलो र तीखो चाहिँ निरुत्साहको उपकरण हो। यो तीखो हुन्छ किनभने त्यसले यसलाई धेरै पटक प्रयोग गर्छ। ती विद्यार्थी नर्स मुस्कुराइन्, लज्जित भइन् र त्यसपछि ताजा सङ्कल्पका साथ आफ्नो बाटो लागिन्। तपाईँ पनि आज ताजा सङ्कल्पका साथ अगाडि बढ्न सक्नुहुन्छ। जब तपाईँ निराश महसुस गर्नुहुन्छ, बाइबलले 112 पटक नडरा भनी आज्ञा दिन्छ भनी सम्झनुहोस्। हाम्री मिसनरी साथी डोरोथीले थपिन्, निराश नहुनुहोस्। प्रिय मित्र, सुन्नुहोस्, तपाईँसँग आफ्नै चम्किलो धारिलो उपकरण छ र यो परमेश्वरको वचन हो। हिब्रू 4 अध्यायले भन्छ कि यो कुनै पनि दुई धारे तरबार भन्दा धारिलो छ। त्यसैले यसलाई आफ्नो शत्रुको विरुद्धमा बारम्बार प्रयोग गरेर धारिलो बनाउनुहोस्। शैतानलाई तपाईँलाई सँगै विश्वासीहरूबाट अलगिएको महसुस गराउन नदिनुहोस्। शत्रुका योजनाहरूमा आफ्ना आँखा लगाउनुहोस्। एज्रा 4 अध्यायमा परमेश्वरका जनहरू विरुद्ध त्यसले यही उपकरण प्रयोग गरेको थियो। शैतानका युक्तिहरू चिन्नुहोस् र आफ्नो जीवनमा त्यसका प्रयासहरूको खण्डन गर्नुहोस्।
किनकि एक्लोपन र निराशा दुखी दिदीबहिनी हुन् र तिनीहरू खतरनाक संयोजन हुन्। त्यसैले होसियार रहनुहोस्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।